ज्ञानेन्द्र शाह यदि यो देशमा राजा बन्न आयो भने त्यो ज्ञानेन्द्र शाह, त्यसको शाखा सन्तान, त्यो रैतीहरूले भाग्ने फुर्सद पाउँदैन। महान नेता प्रचण्डलाई मैले एकपटक स्यालुट नठोकिँदैन। महान नेता प्रचण्ड जिन्दाबाद, महान मानव प्रचण्ड लाल सलाम। ए रैती हो, ए मान्छे बन्न नसकेको रैती, यहाँ सुन, त्यहाँ भित्र लिएर जा, तँलाई पुलिसले भाटा हान्छ एक। त्यहाँ जाने हो भने अहिलेको नियमअनुसार 200 रुपियाँ तिर्ने, टिकट काट्ने, लुरु लुरु जाने, दिनभरि घुम्ने, खुरु खुरु आउने, फेरि त्यहीँ जाने, नागार्जुनको जङ्गलमा जाने। जनलहर मेची महाकाली, अघि अघि प्रचण्ड, पछि पछि सबै नेपाली। मान्छे बन्न यार, लाज छैन घिन छैन। तपाईँको चुनावमा गयो एक भोट आउँछ यार, लाजको मर्दो आफ्नै मात्र भोट, आफ्नै बुढी,
किन आफ्नै आफ्नै घरमा जानलाई पूर्व राजाले टिकट काट्नुपर्ने हो नि?
त्यसको होइन नि घर, त्यो राजाको घर त्यो होइन नि, त्यो राजै होइन नि त, अनि त्यो नागरिक हो क्या।
राजा दरबार हो, कसो राजा होइन भन्नुभयो?
नै नै नै, यो देशमा राजै छैन क्या त्यो त्यही त पहिलाको राजा त थियो त, वीरेन्द्रहरू थियो, अब त्यो 22-24 राजाहरू थियो, के तिनीहरूलाई ल्याउँदा हो?
अहिले छैन, तर पूर्व पहिला त उहाँ राजै हो नि त।
जनता जागिरहेको छ, जता हेऱ्यो माओवादी लाल झन्डा फहराइरहेको छ। हो यसकै उपलक्ष्यमा म ती महान नेता प्रचण्डलाई सम्झिँदै एउटा प्रचण्डकै गीत म गाउन चाहन्छु। राजा अब यो देशमा कुनै राजा आउँदैन, फर्किँदैन। रैतीहरूलाई राजै चाहिएको हो, त्यही राजाले दिएको त्यही तपाईँको चाहिँ अब यसो तपाईँको चाहिँ जुठो मुठो खान परेको हो भने तेरो घरमा लगेर राख, भगवान मान, पूजा गर, खुट्टामा ढोक, तेल लगा। तर जनतालाई यहाँ राजा भन्यो भने तिमीहरूको घर घरमा गएर ड्यामका ड्याम भाटा हान्छौ हामी।
तपाईँले यसो भनिरहँदा फेरि उहाँको समर्थक पनि तपाईँले भाटा हान्नु नि बेर छैन नि फेरि।
कहाँ छ समर्थक? एकजना दुईजना जसले यार आफ्नै दाईको शाखा सन्तानलाई बचाउन सकेन, त्यसले मार्यो, कसले मार्यो, यसले मार्यो, छोडिदिन्छ क्या। कमसेकम ल रले आएर मारिदिएको भए त्यहाँ त तपाईँको सेना जान पाउँदैन, प्रहरी जान पाउँदैन, एउटा अङ्गरक्षक हुन्छ, हो कि होइन? तिनीहरू त त्यहीँ थियो नि त, सँगसँगै बसेर खाएन, अनि कसले मारेको भन्दैन तपाईँ। यदि राजा सँगसँगै बसेको मान्छे सबै ज्ञानेन्द्रको परिवारले मारेको होइन भने कसले मारेको? तिम्रो त त्यहीँ थियो त, सँगसँगै खाएन,
उहाँले भन्नुभयो नि तपाईँ मान्नुहुन्छ होइन त?
मान्छौ त हामी यसले मारेको भन्नु पऱ्यो नि त। नारायण हिटीमा जाने हो कि कहाँ कहाँ जाने हो, जा जा लिएर जा, 200 रुपियाँ टिकट काट। टिकट काटेको सबैभन्दा पहिला मैले काटेँ भएर मलाई देखा फेरि म त्यहाँ तपाईँको चाहिँ होइन, सुन्नु न, मेरो मान्छे त्यहाँ पठाइदिन्छु म, मेरो केटाहरू 100-200 केटाहरू ल जाऊ भाइहरू भन्दैछु, त्यहाँ यसो हेर्छ।
भोलि तपाईँ टिकट चेक गर्न आउने टिम जानुहुन्छ? तपाईँ फेरि भिजिलान्ते पठाउने हो र उहाँहरूको आन्दोलनमा?
होइन होइन, त्यो आन्दोलनमा भिजिलाइन त होइन क्या, त्यहाँ पठाइदिन्छु, त्यहाँ टक्क टिकट देखाउने, पैसा तिर्ने, जाने, घुम्ने, आउने। टिकट नकाटेर राजा आऊ गाँजा खाएर जाऊ भन्न लाग्यो भने म पुलिसले, सशस्त्र प्रहरीले ड्यामका ड्याम भाटाले हान्छ, त्यसपछि गएर भागा भाग होला। प्रचण्ड छ नि महान नेता, प्रचण्ड साथ दिन्छ नि। म फटा भए त अर्को मान्छे महान मान्छे आउँछ, तपाईँ पत्रकार फटा भए त अर्को महान पत्रकार फटा आउँछ, ए फटाएर तपाईँको राम्रो पत्रकार आउँछ, आउँछ नि। अनि त्यो राजा मरिसकेको राजा लात कि लात आएर खेच्छु र अनि रह्यो त्यसलाई अत्याचार भयो सर यहाँ छोडिदिनुहोस् क्या। ए भाइ हो, तिम्रो राजा त्यत्तिकै फालेको होइन जनताले।
यतिखेर हामीसँग समसामयिक विषयमा कुरो गर्नका लागि नेकपा माओवादी केन्द्रका युवा नेता मङ्गलसिंह प्रजा हाम्रो साथ हुनुहुन्छ। मङ्गलजी, स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद। तपाईँ लगायत सम्पूर्ण टिमलाई हार्दिक नमस्कार, क्रान्तिकारी लाल सलाम।
लाल सलाम भन्दै गर्दाखेरि अहिले नेकपा माओवादी होइन देशव्यापी अभियानमा हिँडिरहनु भएको छ होइन, के छ अहिलेको नयाँ अपडेट के छ?
जनता जागिरहेको छ, जता हेऱ्यो माओवादी लाल झन्डा फहराइरहेको छ। हो यसकै उपलक्ष्यमा म ती महान नेता प्रचण्डलाई सम्झिँदै एउटा प्रचण्डकै गीत म गाउन चाहन्छु। जनलहर मेची महाकाली, अघि अघि प्रचण्ड, पछि पछि सबै नेपाली, अघि अघि प्रचण्ड, पछि पछि हामी नेपाली। ओके, महान नेता प्रचण्डलाई मैले एकपटक स्यालुट नठोकिँदैन। महान नेता प्रचण्ड जिन्दाबाद, महान मानव प्रचण्ड लाल सलाम।
तपाईँ यसरी प्रचण्डलाई लाल सलाम ठोक्दै गर्दाखेरि तपाईँको महान नेता चाहिँ गाउँतिर लाग्नु भएको छ। नारायण हिटीमा चाहिँ भोलि मात्रै राजावादीहरूले राजा ज्ञानेन्द्रलाई चाहिँ भित्र्याउने कार्यक्रम छ क्या, के भन्नुहुन्छ? यो कार्यक्रम तपाईँले थाहा पाउनु भयो होला नि।
हो, मैले बुझिहालेँ। ए रैती हो, ए मान्छे बन्न नसकेको रैती, यहाँ सुन, त्यहाँ भित्र लिएर जा, तँलाई पुलिसले भाटा हान्छ एक।
त्यहाँ जाने हो भने अहिलेको नियमअनुसार 200 रुपियाँ तिर्ने, टिकट काट्ने, लुरु लुरु जाने, दिनभरि घुम्ने, खुरु खुरु आउने, फेरि त्यहीँ जाने, नागार्जुनको जङ्गलमा जाने, धेरै ल्याङ ल्याङ फ्याङ फ्याङ गरेर त्यहाँबाट लात हान्छौँ तिमीलाई हामी
कसलाई लाचे कसलाई
रैतीलाई। मान्छे बन्न यार, लाज छैन घिन छैन, तपाईँको चुनावमा गयो एक भोट आउँछ यार, लाजको मर्दो आफ्नै मात्र भोट, आफ्नै बुढी,
किन आफ्नै आफ्नै घरमा जानलाई पूर्व राजाले टिकट काट्नुपर्ने हो नि,
त्यसको होइन नि घर, त्यो राजाको घर त्यो होइन नि, त्यो राजै होइन नि त, अनि त्यो नागरिक हो क्या।
राजा दरबार हो, कसो राजा होइन भन्नुभयो?
नै नै यो देशमा राजै छैन क्या त्यो त्यही त पहिलाको राजा त थियो त, वीरेन्द्रहरू थियो, अब त्यो 22-24 राजाहरू थियो, के तिनीहरूलाई ल्याउँदा हो राजा?
अहिले छैन, तर पूर्व पहिला त उहाँ राजै हो नि त।
अब यो देशमा कुनै राजा आउँदैन, फर्किँदैन। रैतीहरूलाई राजै चाहिएको हो, त्यही राजाले दिएको, त्यही तपाईँको चाहिँ अब यसो तपाईँको चाहिँ जुठो मुठो खान परेको हो भने तेरो घरमा लगेर राख, भगवान मान, पूजा गर, खुट्टामा ढोक, तेल लगा। तर जनतालाई यहाँ राजा भन्यो भने तिमीहरूको घर घरमा गएर ड्यामका ड्याम भाटा हान्छौँ हामी।
तपाईँले यसो भनिरहँदा फेरि उहाँको समर्थक पनि तपाईँले भाटा हान्नु नै बेर छैन नि फेरि।
कहाँ छ समर्थक? एकजना, दुईजना, तिनजना।
तपाईँले देख्नु भएन पूर्व मेची पुलतिर कार्यक्रम गर्दा कत्रो जनलहर आएको देख्नु भएको छ त्यहाँ?
त्यही त, त्यो राजा ल्याउँछु भन्छ, कुन चाहिँले ल्याउने हो राजा? दुर्गा प्रसादले ल्याउने राजा कुन चाहिँ हो? तपाईँको त्यो ज्ञानबहादुर शाही, तपाईँको चाहिँ जुम्लाको त्यो उसले होइन भाइले ल्याउने राजा कुन चाहिँ हो? अर्को तपाईँको चाहिँ यो रविन्द्र मिश्रले ल्याउने राजा कुन चाहिँ हो? तपाईँको चाहिँ यो के अरे हाम्रो छ नि त, तपाईँको चाहिँ
राजा त पूर्व राजा ज्ञानेन्द्र शाही नै हो, ज्ञानेन्द्र शाह नै हो, सही होइन शाह हो।
होइन क्या? अरे होइन, को त्यहाँ छोड्दैन कि त्यो ज्ञानेन्द्र शाह यदि यो देशमा राजा बन्न आयो भने त्यो ज्ञानेन्द्र शाह, त्यसको शाखा सन्तान, त्यो रैतीहरूले भाग्ने फुर्सद पाउँदैन, भाग्ने फुर्सद पाउँदैन नि यार।
तर पछिल्लो जुन नेताहरूले चाहिँ जस्तो खालको व्यवहार देखाइरहेछ होइन, त्योको देख्दा त जनताहरूले चाहिँ राजालाई साथ दिएला जस्तो देखिन्छ नि त। तपाईँले विश्लेषण गर्नुभएको छ?
होइन होइन, केपी ओली फटा भयो, शेरबहादुर फटा भयो, अर्को फटा भयो, प्रचण्ड छ नि महान नेता, प्रचण्ड साथ दिन्छ नि। म फटा भए त अर्को मान्छे महान मान्छे आउँछ, तपाईँ पत्रकार फटा भए त अर्को महान पत्रकार फटा आउँछ, ए फटा तपाईँको राम्रो पत्रकार आउँछ, आउँछ नि। अनि त्यो राजा मरिसकेको राजा लात कि लात आएर खेच्छु र अनि रैतीहरूलाई अत्याचार भयो सर, यहाँ छोडिदिनुहोस् क्या। ए भाइ हो, तिम्रो राजा त्यत्तिकै फालेको होइन, जनताले 10 वर्षको युद्ध गरेको, 17,000 महान मान्छेहरूले बलिदान दिएको, अङ्गभङ्ग भएको, त्यसरी आएको व्यवस्था हो।
तर जब वार्तामा तपाईँहरू चाहिँ भनौँ न तपाईँहरूको पार्टी माओवादी केन्द्रले वार्ता गर्ने बेलामा चाहिँ राजालाई झुक्याइयो, उहाँलाई चाहिँ यहाँ चाहिँ संस्थाको रूपमा राख्ने भनेर चाहिँ गरेको थियो, तर डलरवादीहरूले गर्दाखेरि उहाँलाई बाइपास गरियो भन्ने आरोप त तपाईँहरूमाथि लागिरहेको छ नि अहिले पनि।
कल्पना हो त्यो, त्यो त्यो तपाईँको सपना हो, यस्तो भयो होला उस्तो भयो होला, अहिले त अनेक बनाउन सकेको नि, केही पनि होइन।
तर अहिले अस्ति मात्रै प्रजातन्त्र दिवसको दिनमा जुन खालको अभिव्यक्ति राजाले दिनुभएको छ नि, त्यसलाई चाहिँ कसरी लिनुभएको छ? उहाँले भनिसक्नु भएको छ जनतालाई, यदि देशमा परिवर्तन चाहनुहुन्छ भने हामीले साथ दिनुहोस् भनेर।
ए पूर्व राजा भनिएका आफ्नै भाइहरू, आफ्नै दाइ र भाउजूहरूको हत्यारा,
त्यसो नभन्नुहोस् न, त्यो के उहाँ अनुसन्धान र प्रुफ गर्नुभएको छ र तपाईँले उहाँलाई त्यसरी मान्छेले डाइरेक्ट हत्यारा भन्नलाई तपाईँले त्यो उ गर्न ल्याउनु भएको छ र प्रमाण ल्याउनु भएको छ भने
फेरि हत्यारा नै हो नि त। ल म प्रमाण दिइहाल्छु त, भन्नुहोस् न प्रमाण हो।
प्रमाण ल्याउनुहोस् न।
2058 साल जेठ 19 गते राति 9 बजे त्यतिखेरको शाह वंशीयको वीरेन्द्रको सम्पूर्ण परिवार, ज्ञानेन्द्रको सम्पूर्ण परिवार ठुलो पार्टीमा रमझम गर्दै थिए। ध्यान दिएर सुन्नुहोस्, अब म टुङ्गिहाल्छु। अनि त्यो वीरेन्द्रको दिपेन्द्र, त्यसपछि उसको तपाईँको चाहिँ ऐश्वर्या, को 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 सबै सारा सन्तानै बुटुटुटुटुटुटुटु भुटियो। मेसिन गनहरू त तपाईँको त्यहाँ होइन बुटुटुटु भुटियो, मेसिन गनहरू चल्यो, वीरेन्द्रको पुरै वंशनाश भयो। तर त्यो अहिलेको राजा भनिएका ज्ञानेन्द्र शाहको कोही पनि मरेन, एउटा छर्रा पनि भेटेन, किनभने त्यहीँ थियो
त्यो त अनुसन्धानको पाटो रह्यो नि सर।
सर। अनि यहाँ मान्छेले भन्छ नि रको डिजाइनमा मार्यो, अमेरिका डिजाइनमा मार्यो, होइन, अलिअलि उनीहरूको सपोर्ट थियो होला, त्यहीँको मान्छेले मारेको, त्यही अहिलेको राजा बनेका ज्ञानबहादुर शाहीले मारेको। म ठोक्काको साथ भन्छु कहाँ
ज्ञानेन्द्र शाहीले नभन्नु न, शाह भन।
त्यही त शाह शाही एउटा त हो आखिर। अनि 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 अनि
तर उहाँ त्यो त्यस्तो गम्भीर, तर जुन खालको अनुसन्धान कमिटी बन्यो दुनियाँ बन्यो, उहाँले प्रुफ त गरेको छैन नि।
त्यही त अब प्रुफ, अब को को अब काँथरहरू को को थियो तिनीहरू जम्मैले खायो होला, पैसा खायो होला, अरबौँले पैसा लियो होला होइन, ठिकै छ। पछि के थाहा र
त्यसो भए भोलि ज्ञानेन्द्र शाह पूर्व राजा ज्ञानेन्द्र शाह नारायण हिटीमा प्रवेश गर्दैन।
जेल जान्छ। नारायण हिटी जाने होइन क्या, अब उस्तै परे पूर्व राजा ज्ञानेन्द्र शाह आफ्नै दाईको सन्तान मारेको होइन तपाईँको चाहिँ अभियोगमा जेल जान सक्छ। कहाँ
त्यसको अनुसन्धान चाहिँ कसले गर्ने भनेको तपाईँकै नेता प्रचण्ड हुने बेलामा पनि खै अनुसन्धान सुरु भएन भनेपछि
तपाईँले भनेको प्रश्न ठिक हो, अनुसन्धान बिस्तारै हुन्छ होइन। उस्तै परे तपाईँको अनुसन्धान पनि चाहिँदैन क्या, कहाँ तपाईँको अनुसन्धान कानुन पनि हेर्दैन, जनताले घोक्रे ठ्याक लगाएर एउटा सानो खोरमा आएर खोरभित्र हालिदिन्छ नि, तपाईँलाई थाहा छ त्यो जेल चाहिँ छोड्दैन त, त्यो कानुनी रूपबाट,
त्यो चाहिँ सपना देख्नुभयो तपाईँले अघि तपाईँ दिउँसै सपना देख्नु लाग्नुभयो क्या?
त्यो कानुनी रूपबाट चाहिँ छोडिदिनुहोस् क्या। यो देशको कानुन छ नि सेटिङमा हुन्छ क्या सर, कहाँ यो तपाईँको मान्छे मारेको नमारेको भनिदिन्छ यहाँ। अहिले मलाई उस्तै पऱ्यो यहाँको यो सरकार चाहियो भने यसले त मान्छे माऱ्यो भनेर मलाई हालिदिन सक्छ, यस्तो सेटिङ चल्छ। तर जनताले चाह्यो भने त्यसलाई घोक्रे ठ्याक लगाएर उ गर्छ। र तपाईँले अघि भन्नुभयो त्यो नारायण हिटीमा जाने हो कि कहाँ कहाँ जाने हो, जा जा लिएर जा, 200 रुपियाँ टिकट काट। टिकट काटेको सबैभन्दा पहिला मैले काटेँ भएर मलाई देखा फेरि म त्यहाँ तपाईँको चाहिँ होइन, सुन्नु न, मेरो मान्छे त्यहाँ पठाइदिन्छु म, मेरो केटाहरू 100-200 जना केटाहरू ल जाऊ भाइहरू भन्दैछु, त्यहाँ यसो हेर्छु।
भोलि तपाईँ टिकट चेक गर्न नारायण हिटीमा जानुहुन्छ? तपाईँ फेरि भिजिलान्ते पठाउने हो र उहाँहरूको आन्दोलनमा?
होइन होइन, त्यो आन्दोलनमा भिजिलान्त होइन क्या, त्यहाँ पठाइदिन्छु, त्यहाँ टक्क टिकट देखाउने, पैसा तिर्ने, जाने, घुम्ने, आउने। टिकट नकाटेर राजा आऊ गाँजा खाएर जाऊ भन्न लाग्यो भने म पुलिसले सशस्त्र प्रहरीले ड्यामका ड्याम भाटाले हान्छ, त्यसपछि गएर भागाभाग होलास्। अझ के भन्छ, ए हामी त देश बचाउन आएको, राष्ट्र बचाऊ देश बचाऊ, तेरीमा फटाहरू, त्यतिखेर राजाले कहिले बचायो हो देश, कहिले बचायो राष्ट्र? महाकाली कोशी आदि इत्यादि यन्त्र कसले खाइदिया हो त्यो तेरीमा
त्यो त वर्तमान दलहरूले खायो भन्दैछ।
ए तपाईँ फेरि त्यो राजाको शासनको पालामा बेचियो, त्यतिखेरको काङ्ग्रेस एमाले सरकारमा थियो होला, तर राजाको आदेश बिना कहाँ तिनीहरूको हात लम्किन्छ, लम्किँदैन नि, जेल हालिहाल्छ, फेरि जेल हालिदिन्छ, नजरबन्दीमा राखिदिन्छ होइन।
भनेपछि काहीँ न काहीँ राजाको हात छ भने तपाईँको आरोप हो।
कहीँ न कहीँ होइन, पुरै राजाको हात हो क्या यो देश बेच्नुमा सबै कुरा गऱ्यो। अनि त्यो यिनीहरूले त अनेक भन्छ क्या, जसले यार आफ्नै दाईको शाखा सन्तानलाई बचाउन सकेन त्यसले मार्यो, कसले मार्यो, यसले मार्यो, छोडिदिन्छ क्या। कमसेकम ल रले आएर मारिदिएको भए त्यहाँ त तपाईँको सेना जान पाउँदैन, प्रहरी जान पाउँदैन, एउटा अङ्गरक्षक हुन्छ, हो कि होइन? तिनीहरू त त्यहीँ थियो नि त, सँगसँगै बसेर खाएन, अनि कसले मारेको भन्दैन तपाईँ। यदि राजा सँगसँगै बसेको मान्छे सबै ज्ञानेन्द्रको परिवारले मारेको होइन भने कसले मारेको? तिम्रो त त्यहीँ थियो त, सँगसँगै खाएन।
उहाँले भन्नुभयो भने तपाईँ मान्नुहुन्छ होइन त?
मान्छौ त हामी यसले मारेको भन्नु पऱ्यो नि त, कसले मारेको, रले मारेको कि?
अनि तपाईँ राजालाई फेरि राजा नारायण हिटीमा राख्नुहुन्छ, सहमत हुनुहुन्छ?
मैले अघि नै भनिसकेँ तपाईँलाई, राजा चुपो लागेर जनताले राखेको त्यो नारायण हिटीमा अत्याधुनिक हात हतियारसहित नेपाली सेनाको सुरक्षा गार्डसहित होइन पुरा घेरामा बसेको छ, चुप्पो लाएर त्यो खोपीमा मजाले बस क्या, खाऊ, खाना पाएकै छौ, सरकार पैसा पनि दिँदैछ क्या तिनीहरूलाई तलब भत्ता। अब धेरै ख्यास गऱ्यो भने तलब भत्ता तिमीलाई बन्द हुन्छ, बन्द गरिदिने जनताले।
तलब भत्ता त नेपालको अहिलेको तपाईँकै महान नेता अब प्रचण्ड भनौँ अथवा अरू नेताहरूको पनि बन्द हुन लाग्छ, अमेरिकाले बन्द गरिसक्यो।
होइन। त्यो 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 चाहिँ के अरे अमेरिकाले तपाईँ एमसिसीदेखि लिएर विभिन्न किसिमको सहयोग बन्द गरे नि। Good Donald Trump, you are very very good, तिमी एकदम राम्रो यार, तिमीले सही गर्यौ।
तपाईँको अङ्ग्रेजी पनि एकदम राम्रो छ, जस्तै एकचोटि अङ्ग्रेजीमा डोनाल्ड ट्रम्पलाई धन्यवाद दिनुहोस्।
Good luck, good luck mister Donald Trump, I like you, ठिक छ, धेरै मन पराउँछु म तिमीलाई, I support you, म सपोर्ट गर्छु तिमीलाई, तिम्रो यो एमसिसी खारेज गर्ने एकदम स्वागत योग्य छ। तर फेरि के अरे तपाईँको चाहिँ खारेज भनेको छैन के अरे, स्थगित, स्थगित होइन नि, 3 महिनाको।
स्थगित गरेको छ, 3 महिनाको लागि स्थगित गरे।
ए डोनाल्ड ट्रम्पज्यू जिन्दगीभरको लागि खारेज गरिदियो। अनि त्यो को कोले खा भएछ नि, काङ्ग्रेसको एमालेको माओवादीको पनि छ क्या अरे, के करोड खानेहरू तिर त त्यहाँ नि तिर्नु परेन, नत्र हानिदिन्छ त्यताबाट, त्यताबाट झ्याप्पै यत्रो हान्छ सिद्धला
माओवादी पनि अलिअलि भेटाएको छ,
भेटा होला नि। होइन होइन, मैले भयो त तपाईँको मिडियामा आउँथ्यो नि, यसले पनि खान्छ, उसले खाएपछि तिर्नु पऱ्यो नि त।
त्यही भएर 10 बुँदे लगा जस्तो छ होइन त?
व्याख्यात्मक त त्यो त मलाई त ठ्याक्कै थाहा भएन के के कसो होइन, त्यो त मलाई थाहा भएन, तर खाने तिर्नुपर्छ, खानेले तिर्नुपर्छ। जे होस् अब त्यो स्थगित गऱ्यो त्यसलाई खारेज गरिदियो होइन, गो ब्याक एमसिसी, तिम्रो एमसिसी लिएर जाऊ, तिम्रो अमेरिका बनाऊ। तर फेरि बिचरा त्यसले अब डोनाल्ड ट्रम्पले अहिले पुरै वास्तवमा ठिक रहेछ, ऊ त्यो युक्रेनको त्यो जेलेन्स्की भन्नेलाई लडायो लडायो भिडायो भिडायो, अहिले बाल दिएन, बालै दिएन। आज बल्ल पुगेर अमेरिकामा त्यो होइन। अस्ति तपाईँको रुसको के अरे वार्ता कमिटी र तपाईँको अमेरिकाको टोली मजाले तपाईँ उमा गएर होइन, अरबिया हो कि कहाँ अरबको कहाँ गएर साउदी अरबमा गएर मजाले वार्ता गर्यो। त्यो बिचरा फिस्टो फिस्टो हो नि त, चङ्खे क्या।
त्यही भएर भाइ मैले पहिला भनेको न
तर उहाँ देशको लागि लडिरहेको हो नि त।
लड्छ लड्छ त्यो सर अमेरिकाको उत्साहमा क्या, उसले दिनेको हतियारहरू 2000 लास्टमा खरानीमा आएको थियो। अनि त्यो उसले तपाईँको के अरे रुसले तपाईँको के अरे ए अमेरिकाको सेना यति, रुसको सेना यति मार्यो उति मार्यो भनेर भन्छ नि, रुसले हेरेको यसले पनि हामीलाई हानेको त्यही भएर हानिदिएको भन्ने बनाउनलाई कहाँतिरको पुरै तपाईँको जग्गा जमिन भूगोलले कब्जा गरिसक्यो। मेन मेन तपाईँको विभिन्न किसिमको हुन्छ नि खनिज पदार्थहरू सखा पारिसक्यो कहाँ तपाईँको चाहिँ यार। अनि अहिले तपाईँको डोनाल्ड ट्रम्प त हजुर भ्लादिमिर पुटिनज्यू मलाई माफ गर्नुहोस् ढोक्ने अवस्था भइसक्यो। उसले भन्दैन त म अमेरिकाको उमा फलाने तपाईँको नेटो सैनिकको छ नि त डेनमार्कको को देशहरू एक एक हानिदिन्छु, एउटा बम हानिदिन्छु भन्नेको तर्कमा मार्छ नि। कहाँ तपाईँ कम्युनिस्टको देशहरूसँग धेरै न्युक्लियर हेऱ्यो नि त, हामी पनि त्यही के अरे त्यही तपाईँको चाहिँ
भनेपछि डोनाल्ड ट्रम्प समेत रुससँग अहिले झुक्यो होइन त।
झुक्नु पर्दैन त, एउटै सानो फाल्यो त सिद्धो क्या।
हस्, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ओके, धन्यवाद, धन्यवाद, नमस्कार।